त्यहाँभित्र पनि तेलहरू रहेछ, जानु बाबु, त्यहाँभित्र पनि तेलहरू रहेछ है। त्यहाँभित्र पनि तेलहरू रहेछ।
गइसक्यो बाहिर, थाहा पाएर बचेको चाहिँ। उता फेरि अध्यक्ष उहाँ हो।
हजुरको नाम र पुरा परिचय दिनु न।
करुण कुमार बलामी, नागरिक नगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष।
अनि यहाँ भएको चाहिँ के भएको रहेछ आज?
हामीले आज हामी 500 जनाको चाहिँ राहत बाँड्ने हामीले फर्म भरेका थियौँ र उहाँलाई राहत बाँड्ने वितरण गर्ने जिम्मा चाहिँ हाम्रो वडाबाट लिएर हामीले स्वयंसेवकहरू खटाएर हामीले काम गरिरहेका थियौँ। र हामीले राहत बाँड्ने साधन चाहिँ सामानहरू अब यो राहत सामग्री चाहिँ हामीले पसल पसललाई जिम्मा दिएका थियौँ। जुन न्यू बिके स्टोरमा चाहिँ हामीले 250वटा हामीले जिम्मा दिएका थियौँ र त्यहाँबाट ल्याएको पोका चाहिँ हामीले सबै नै 10 केजी चामल, एउटा तेल, 1 लिटर तेल अनि 1 किलो दाल, नुन 1 प्याकेट र अनि हामीले साबुन राखेर त्यो पोका पार्ने जिम्मा हामीले उहाँ पसललाई दियौँ। र आज यो त्यो यहाँ वितरण गर्दाखेरि अनि राहत लिने दाजुभाइहरूले चाहिँ त्यो खोलेर हेर्दाखेरि चाहिँ तेल एक्सपायरी भएको भेटियो होइन। त्यो तेल एक्सपायरी भएको भेटिसकेपछि हामीले उता वाणिज्य र यो प्रहरीलाई हामीले खबर गरेर जति भएको छ यहाँ हामीसँग भएकोलाई हामीले हेरेर त्यसलाई चाहिँ हामी सिज गर्ने कुरा भयो। र हामीले वाणिज्यबाट हाम्रो प्रहरी र हामी यहाँ जनप्रतिनिधि लगायत हाम्रो यहाँका सबै अगुवा दाजुभाइहरू गएर हाम्रो उहाँको गोदाममा पसलमा चाहिँ हामीले छापा माऱ्यौँ र उहाँ त्यहाँ केही सामानहरू पनि एक्सपायरी फेला पारेको छ र ती हाम्रो गाउँबुढा सरले हामी सबै टिकट गरेर मुचुल्का उठाएर जानुभएको छ। त्यसमा उहाँहरूले कस्तो किसिमको कारवाही गर्नुहुन्छ त्यहाँ
तपाईँहरूले बाँड्नुभन्दा अगाडि एकपल्ट हेर्नुभयो?
त्यो चाहिँ हामीले हेरेनौँ। हामीले चाहिँ किनभने स्थानीय निकायमै रहेको पसल भएको कारणले हामीले एउटा विश्वासको कुरा रह्यो र उहाँलाई जिम्मा लगाएर तपाईँले पोका पारिदिन्छ भनेपछि उहाँले पोका पारिदिन्छ भने त्यो पोका पारेर हामीले हेऱ्यौँ, लिएर आयौँ। हामीले त्यो चाहिँ हेरेनौँ, त्यो हाम्रो चाहिँ गल्ती रह्यो, कमजोरी हामी त्यहाँनिर रह्यो।
ए, अब यसरी अब डेट एक्सपायर भएको खाद्यान्न बेच्ने, यसरी बेच्नेलाई चाहिँ के कारबाही हुन्छ, के गर्नुहुन्छ तपाईँहरू अब?
अब हाम्रो स्थानीय निकाय भन्दा नि अब वाणिज्यबाटै आइसकेपछि हामीले उहाँलाई जिम्मा लगाएका छौँ। उहाँलाई जब के गर्नुहुन्छ अब त्यहाँबाट गर्छ।
अहिलेसम्म त्यस्तो एक्सन लिने केही भएको छैन?
उहाँले सबै मुचुल्का उठाएको छ, उहाँले उता बोलाउनु भएको छ र हामीसँग पनि केही डकुमेन्टहरू माइनरका कुराहरू माग्नु भएको छ, त्यो हामी चाहिँ पुरा गरिदिन्छौँ।
कति जति रहेछ त्यस्तो सामान चाहिँ अखाद्य जस्तै अब भनौँ न डेट एक्सपायर भएको चाहिँ?
अब हामीले यति नै भनेर चाहिँ हामीले भन्न सकेनौँ। अहिले पछिल्लो पटकको 100वटा पोका ल्याएकोमा चाहिँ हामीले त्यो फेला पार्यौँ होइन।
200 लिटर, 200 लिटर हो।
अब कति छ एक्ज्याक्ट चाहिँ मैले चाहिँ यो भन्न सकिनँ। अब अहिले हामीले यहाँ निकालेको कति छ त्यो चाहिँ हामी अहिले गन्छौँ, तर अगाडि कति गएको छ त्यो थाहा छैन।
हजुर,
गएकोमा सबैलाई हेर्न लगाएर हामीले छ भने फिर्ता गर्नु भनेका छौँ अनि मात्रै।
बिकेबाट चाहिँ कति के के ल्याएको थियो तपाईँहरूले अहिले चाहिँ?
हजुर, हामीले भनिहाल्यौँ 200 पोका हामीले राहतको उहाँहरूलाई अनुरोध गऱ्यौँ।
बिकेबाट चाहिँ के के ल्याउनु भएको थियो?
10 किलो चामल अनि 1 प्याकेट 1 लिटर तेल, स्वस्तिक तेल होइन, अनि 1 प्याकेट नुन, त्यहाँबाट साबुन एउटा, हामीले त्यसरी भनेको छौँ।
हजुर, ए।